विशेष कालिम्पोङमा जुन प्रकारको लेप्चा भाइहरूद्वारा, बहिनीहरूद्वारा त्रिकोण पार्कमा जुन प्रकारको धरना हिजोदेखि सुरु गरिएको छ, त्यस विषयमा सम्पूर्ण कालिम्पोङका मानिसहरूले र स्पेसली लेप्चाहरूले नै यस विषयमा जान्नु पाउनुपर्छ भन्ने पनि मलाई लागेकोले एउटा रेस्पोन्सिबल एउटा चेयरमा आफू बसेको कारणले गर्दा मेरो जे जवाबदेहिता पनि बन्छ भन्ने उद्देश्यले विशेष आज तपाईँहरूसँग यो पत्रकारहरूसँग बसेर विशेष सम्पूर्ण लेप्चालाई अनि सम्पूर्ण कालिम्पोङलाई यो जानकारी दिने उद्देश्यमा म यस प्रेस रिलिजमा उभिएको छु। विशेष त्यहाँ कतिपय प्यारा टिचर्सहरू पनि छ र त्यसमा कतिपय पोलिटिकल पनि अनि कतिवटा अर्गनाइजेसनल एउटा भेस्टिङ इन्ट्रेस्ट पनि त्यस ठाउँमा भएको कारणले गर्दा वाकैमा यसलाई ध्यान भट्काउने उद्देश्यले विशेष त्यो प्रकारको धरना कालिम्पोङमा हिजोदेखि सुरुवात गरिएको छ। त्यो विषयमा बिफोर कुनै कुरा बिग्रिनु अगाडि सचेत गरौँ ताकि फर्दर मानिसहरूलाई गुमराह अर्थात् मिसलिड जस्तो काम कसैले नगरोस् भन्ने उद्देश्यले विशेष यो म प्रेस गरिराखेको छु। र आज बोर्डको पनि एउटा मिटिङ थियो, त्यो बोर्डको मिटिङमा विशेष हामी एउटा विषयले लिएर छानबिन र एउटा विषयले लिएर काम कुरो गरिरहेको थियो विगत दुई वर्षदेखि, जति बेलादेखि म चेयरम्यान भएर आएँ त्योभन्दा अगाडिदेखि पनि पेन्डिङ थियो, त्यो कुरा चलिरहेको थियो। तर पत्रकारहरूको थ्रु समाजले र विशेष लेप्चाहरूले अनि स्पेसली अरूले पनि कालिम्पोङको अरूले पनि थाहा पाएको थिएन। तथापि जबदेखि म बोर्डको चेयरम्यान भएर आएँ त्यस कुरालाई कानुनन रूपमा माथिकाहरूले पनि अलिकति हामीलाई प्रेसर गर्यो, डिपार्टमेन्ट मिनिस्ट्रीले पनि प्रेसर गर्दै ल्यायो कि तिमीहरूले यसको छानबिन गर्नु, यसको टेक्निकल तलमाथि के हो यसलाई रिप्लाई गर्नु भन्ने खालको कुरा बार बार भनेको कारणले गर्दा हामी छानबिन गर्दै जाँदा धेरै एउटा स्किम्सहरू जो चाहिँ स्पेसली लेप्चा बोर्डमा पिउने पानीको धेरैवटा स्किम्सहरू आयो, जसमा 10-11 करोडको टेन्डरहरू भए तापनि र टेन्डर भयो अनि त्यसमा एडभान्स रुपिसहरू 6 करोड जस्तो विड्र गरेर एडभान्स रुपिसहरू लिएर गएर पनि फिल्डमा चाहिँ काम नगरेको अनि त्यसमा विवादित कुरा भइरहँदाखेरि पुरानो बोर्डले अर्थात् म चेयरम्यान नहुँदा रेन लेन्सम तामसङ रहनुहुँदा त्यस विषयमा पुरा छानबिन गर्दा उहाँ सेटिस्फाई रहनु भएन पछि उहाँले त्यो बिलहरू हुनु दिएन र जति एडभान्स लगेछ त्यतिभरिको काम सक अनि पैसा लैजाऊ भन्दाखेरि त्यो सबै कारणहरूले गर्दाखेरि चाहिँ त्यो कामहरू अधुरो रहेको कारणले गर्दा नै डिस्प्युट थियो। र त्यति बेला विभिन्न डेटहरूमा एजेन्सिसहरू जसको नाममा एजेन्सिसहरू थियो, चारवटा नाम छ जम्मा, र चारवटा नामलाई विभिन्न डेटमा एजेन्सीहरूलाई या लेप्चा बोर्डले औ तिमीहरूले काम किन कम्प्लिट नगरेको, कम्प्लिट नगर्नुको पछाडि के हो कसो हो भनेर सेभरल्स डेट्सहरूमा चिठी काटे तापनि त्यसको पोजिटिभ रेस्पोन्स उनीहरूको एन्डबाट आएन। आएन पछि केही महिना अगाडि उनीहरूले 2023मा पनि उनीहरूले हामीले काम सक्यौँ भनेर कतिवटा रिपोर्ट यहाँ राखे तापनि फिल्डको भेरिफिकेसनमा कामहरू आधा पनि नपाइएको, आधा पनि गरेको नपाएको कारणले गर्दा फर्दर उहाँहरूको उयस चाहिँ पैसा चाहिँ दिनु सकेन, बोर्डले नदिएको कारणले गर्दा त्यो थातीमा परेपछि म बोर्डमा फेरि आएपछि त्यसलाई फेरि पनि फिल्ड भेरिफिकेसन रूपमा बोर्डका डाइरेक्टर्सहरूलाई अथवा बोर्ड मेम्बर्सहरूलाई पठाइयो। पठाए तापनि उहाँहरूले सेटिस्फाई रिपोर्टहरू दिएनपछि त्यो त्यत्तिकै पेन्डिङ अनि हामीले सेभरल टाइम्स चिठीहरू लेखेर उहाँहरूलाई मिटिङमा बोलाए तापनि उहाँहरूले रेस्पोन्ड गर्नु भएन, स्पेसली एजेन्सिसहरूले कन्ट्र्याक्टर्सहरूले गरेन पछि चाहिँ आज उनीहरूको लास्ट सुनाइ थियो अनि लास्ट सुनाइसम्म उहाँहरू नआउँदाखेरि आज अरू मानिसहरू जो इल्टाका विशेष बारिसहरू आएर हामीलाई भेट्यो र उहाँहरूले उनीहरूको बिहाफमा आफ्नो ग्रिभेन्सेसहरू या त सुनाइको विषयहरू राखे, जो कानुनन दृष्टिकोणले त्यति अथेन्टिसिटी मान्दैन, कारण एजेन्सीहरूले उहाँहरूलाई लिखित रूपमा दिएको कुनै डकुमेन्ट्स पनि उहाँहरूले सो गर्नु सक्नु भएन। अनि हामीले उनीहरूको कुरालाई त्यति पोजिटिभ, तर पनि कतिवटा कुरामा हामीले एस्योर पनि गरेका छौँ, तपाईँहरूले झट्टै उहाँहरूसँग बसेर जे डेभलपमेन्ट हुन्छ त्यो कुराको जानकारी हामीलाई दिनुहोस् पनि भनेर पठायौँ। र डिपार्टमेन्ट का प्रिन्सिपल सेक्रेटरीले जुन चाहिँ लेटरहरू दिएर हामीलाई झट्टै यो माथि कानुनन कुराहरूमा अगाडि बढ्नु भनेर आदेश दिएछ, त्यस मुताबिक लेप्चा बोर्डले काम गर्ने नै छ, त्यसमा कुनै दोहोऱ्याइ भन्ने छैन। यसै प्रेस मार्फत नै सम्पूर्ण एजेन्सीहरूलाई पनि हामी जानकारी गर्न चाहन्छौँ कि उहाँहरू झट्टभन्दा झट्ट यो न्युजहरूमा यो खबर पाइसकेपछि पनि त्यतिकै रहेर बोर्डलाई कोअपरेसन नगरेको खण्डमा हामी उहाँहरूको एगेन्स्टमा लिगल एक्सनमा जान्छौँ नै, यो यहीँबाट सूचित पनि अब स्पष्ट रूपमा गर्न चाहन्छौँ। र यो खालको कुराहरू छ। र इन बिट्विन हिजो जब आजको लास्ट डेट दिएपछि हिजोबाट कालिम्पोङमा एउटा देखा पर्यो नाटकीय ढङ्गमा कि प्यारा टिचर्सहरूको प्रब्लम्सलाई लिएर अदर विषयहरूलाई लिएर पनि डेपुटेसन सुरु गरियो। यो चाहिँ एउटा नाटकीयता मात्रै हो, कालिम्पोङले जान्नुपर्ने कुराहरू चाहिँ। कारण 11 करोडको एडभान्स 6 करोड लगेर जसमा न सिङ्गल एमबी बुक भरेको छ न इन्जिनियरहरूले लगेर भेरिफिकेसन गराएको छ, विदाउट एनी भेरिफिकेसन उनीहरूले पैसा लगेर हामीले काम कम्प्लिट सकियो भनेर जुन चाहिँ रिपोर्टहरू दिन्छ र फिल्डमा हामीले मेम्बर्सहरू पठाए नपाएपछि फेरि कन्ट्र्याक्टर्सहरूलाई बोलाउँदा कन्ट्र्याक्टरले जब हामीलाई सहयोगिताको हात बढाएन, त्यसोसले गर्दाखेरि चाहिँ हामीले आज लास्ट मिटिङ राख्दा यसलाई डिस्टर्ब गर्ने उद्देश्यले उनीहरूले हिजोदेखि एउटा नाटकीय ढङ्गमा त्रिकोण पार्कमा उयस गरिरहेको छ। अब प्यारा टिचर्सको बारेमा उहाँहरूलाई सेभरल टाइम हामीले भन्यो कि प्यारा टिचर्सहरूलाई तिमीहरूको इन्हान्समेन्टको लागि हामीले कहिले Additional Secretary Education Department Government of West Bengal 13/3/2025मै chairman भएपछि मैले फर्स्ट चिठी लेखेँ कि अब चाहिँ जुन चाहिँ गभर्मेन्ट अफ वेस्ट बेङ्गालले प्यारा टिचर्सहरू जिटिए क्षेत्रको प्राइमेरी स्कुलमा 45 46वटा 45 46वटा प्राइमेरी स्कुलमा पढाउनलाई जुन चाहिँ नोटिफिकेसन दिएको छ त्यस मुताबिक लास्ट इयर 19/11/2024मा मात्रै त्यसलाई चाहिँ जिटिएमा अन्तर्भुक्त गरेको समाचारको माध्यमद्वारा सम्पूर्ण कालिम्पोङलाई अनि लेप्चा वर्ल्डलाई पनि यो कुरा जानकारी दिएको हौँ हामीले। त्यसपछि उहाँहरू विलिङली उहाँहरूकै रिक्वेस्टमा हामीले जिटिएमा पठाएर जिटिएमा गएपछि चाहिँ अब फर्दर उनीहरू जिटिएले रिपोर्ट्स एन्ड रिपोर्ट रिटर्न उनीहरूको थ्रु लेप्चा बोर्डमा नआइकन सेलेरी छोड्नु हामीले सक्दैन। त्यो एउटा टेक्निकल पक्ष हो। कारण अब उनीहरू स्टाफ चाहिँ जिटिएमा नै डिप्लोय भइसकेपछि जिटिएले जबसम्म स्कुल बोर्डका अर्थात् स्कुलका इन्सपेक्टर्सहरूले हामीलाई रिपोर्ट दिँदैन तबसम्म यहाँबाट स्यालेरी छोड्नु नसक्ने भयो अर्थात् मन्थली रेम्युनरेसन छोड्नु नसक्ने भएको कारणले गर्दाखेरि चाहिँ हामीले कहिलेकाहीँ ढिलाइ पनि भइरह्यो। एक दोस्रो कुरा फेरि यसको निम्ति रिमुनरेसन रिक्विजिसन फन्डको निम्ति गऱ्यो। हाम्रो वार्षिक रूपमा प्यारा टिचर्सहरूलाई दिने स्यालेरी चाहिँ 25,92,000को रिक्वायरमेन्ट छ, टोटल पैसा दिनुपर्ने उहाँहरूलाई। त्यतिमा हामीले रिक्वेस्ट गरेपछि हामीले पैसा रिसिभ गऱ्यो ओन्ली 25%को आसपास 6,30,000 मात्रै लेप्चा बोर्डले पायो, 6,30,000 मात्रै इन्स्टलमेन्ट रूपमा दिन्छ, 6,30,000 मात्रै हामीले पायो। 6,30,000 मात्रै पाएपछि हामीले जुन पैसा थियो त्यतिभित्र उनीहरूको मन्थली स्यालेरी दिएपछि अब अझै डिपार्टमेन्ट अफ वेस्ट बेङ्गालको एडुकेसन डिपार्टमेन्टले हामीले पैसा नदिन्जेलसम्म चाहिँ उनीहरूलाई फिलहाल रिमुनरेसन मन्थली रिमुनरेसन दिनु नसक्ने परिस्थितिमा लेप्चा बोर्ड छ। तर यसको मतलब यो होइन कि दिँदैन दिँदैन भन्ने होइन, टेक्निकल पक्षहरू छ, उहाँहरूले त्यो पैसा दिन्छ, एनी टाइम दिन्छ, तब रिलिज हुन्छ एउटा कुरा। अनि प्यारा टिचरहरूको रिमुनरेसन इन्हान्समेन्टको लागि चाहिँ 13/3/2025मा अघि मैले भने एडिसनल सेक्रेटरी एडुकेसन डिपार्टमेन्टलाई हामीले लेख्यौँ। अनि त्यसको बादमा म गएर फिजिकली पनि उहाँलाई भेटेपछि उहाँले भन्नुभयो तपाईँ लेट हुनुभयो, फेरि एउटा रिमाइन्डर लेटर चाहिँ हाल्नुहोस्, तपाईँ लेट हुनुभयो, कारण तपाईँहरूले लेटर ढिलो दिएको कारणले गर्दाखेरि चाहिँ हामीले हाम्रो बजेट चाहिँ यस फाइनेन्सियल इयर 25-26लाई चाहिँ हाम्रो सबमिटेड बजेटभित्र परिहाल्यो। अर्थात् हामीले फाइनेन्सलाई यति चाहिँ मेरो टोटल रिक्वायरमेन्ट फन्ड हो डल्लै बेङ्गालभरिको प्यारा टिचर्सहरूको, त अब बिचमा कसैको इन्हान्समेन्ट गर्नु सक्दैन अर्थात् स्यालेरीलाई डबल गरिदिनु सक्दैन। सो नेक्स्ट फाइनेन्सियल इयर 26-27मा चाहिँ पोसिबल छ, तपाईँले एउटा रिमाइन्डर लेटर पनि दिनुहोस् भनिसकेपछि हामीले फेरि 14/5/2025मा रिमाइन्डर लेटर एडिसनल सेक्रेटरी, किनभने एडिसनल सेक्रेटरीले नै यो प्यारा टिचर्सहरू चाहिँ हेर्ने हुँदाखेरि हामीले एज ए एडिसनल सेक्रेटरीलाई नै एड्रेस गरेर फेरि 14/5/2025मा लेटर लेख्यौँ। त्यतिमा लेटर लेखेपछि चाहिँ उहाँले म गएर फेरि फिजिकली भेट्दा भन्दा तपाईँ ढुक्कै पर्नुहोस्, तपाईँको 26-27को फाइनेन्सियलदेखि चाहिँ उहाँहरूको कारण हामी बजेट बनाउँदा फुल इयरको एट अ टाइम बनाउनुपर्छ, त्यो कारणले गर्दा उहाँहरूको यतिमै पसिगयो। अब यो भित्र जुन चाहिँ 4,500 मात्रै पाउँदैछ, पहिलाको बोर्डले लेखेन, नलेख्नुको पछाडि 5,400देखि यसको इन्हान्समेन्टको लागि लेखेन, नलेख्नुको पछाडि धेरै दुविधाहरू छ।
5400।
एउटा पहिलो त के छ, उहाँहरूलाई प्राइमेरी स्कुलमा डिप्लोय गर्नु भनेर पठाएपछि पनि त्यो ठाउँमा गएर उहाँहरूले पढाउनु पाएन, कोर्टमा मुद्दा थियो। यसलाई म उयस भएर आइसकेपछि यसलाई विड्र गरियो। विड्र गरेर उहाँहरूलाई फेरि जुन नोटिफिकेसनको आधारमा बेङ्गालले उहाँहरूलाई एपोइन्टमेन्ट दिएको छ त्यही आधारमा हालेपछि मात्रै यो चाहिँ भने 24/5/2000, यो भन्दैछ 24/5/2000 सरी 14/5/2025मा, सरी यो रिमाइन्डरको कुरा होइन, उहाँलाई जिटिएमा गाभियो 19/11/2024मा, अर्थात् नोभेम्बर स्कुल बन्द हुने बेलामा मात्रै उहाँहरूलाई जिटिएमा गाप्ने एउटा जिटिएले नोटिफिकेसन दियो। त्यहाँबाट मात्रै उनीहरू चाहिँ अब स्यालेरी बढाएर माग्ने पनि एउटा के भन्नु एउटा स्टेटस उसले पायो कि उनीहरू अस्तिसम्म चाहिँ घरमा बसेरै कसै कसैले भोलिन्टियरली गर्दै पनि थियो, ठाउँ ठाउँमा गएर पढाउँदै थियो, कतिले चाहिँ पढाएको थिएन र नपढाइकन पढाउनु नसकेको कारणले पुरानो बोर्डको चेयरपर्सन र बोर्डका मेम्बर सेक्रेटरीले त्यसको करस्पोन्डेन्स नगरेर त्यतिकै थातीमा थियो, पैसा आउँदै थियो, मन्थली कामै नगरिकन पनि दिँदै थियो। तर अब चाहिँ जिटिएभित्र अन्तर्भुक्त भएपछि now they are entitled, उनीहरूको बढेर पाउनुपर्छ भन्ने इन्टाइटल छ। तर त्यसको लागि हामीले रिपोर्ट अघि मैले भने उनीहरूको इन्टेन्सनको लागि 19/11/2024मा उहाँहरूले नोटिफिकेसन पायो। इमिडिएट जोइनिङ पनि भएन, टाइम लाग्यो त्यसको लागि सबै कुरा मिलाउनु। तर मैले 13/3 अर्थात् मार्चको 13 तारिक नै गभर्मेन्टलाई चिठी दिएँ कि अब चाहिँ उनीहरू रेगुलर जस्तो भयो, स्कुल जाँदैछ आउँदैछ, खर्च बढ्यो, सो you have to के अरे इन्हान्स भनेर दिएपछि उनीहरूले मलाई भन्यो ढिलो भयो, अब एउटा फाइनेन्सियल इयर चाहिँ लस्ट हुन्छ है भनेर पछि फेरि एउटा रिमाइन्डर लेख्नु लगायो। सो मैले लेखेर दिएँ। र इन बिट्विन यो टेक्निकल रूपमा सबै कुरा चलिरहँदाखेरि एउटा ब्याड इन्टेन्सनमा हिजोदेखि कालिम्पोङलाई असमझ पार्ने स्थितिमा जुन प्रकारको प्यारा टिचर्सहरूको बारेमा त्यहाँ छ, एउटा यस्तो पनि हुनसक्छ, हामीले यसो गरेर क्रेडिट लिइहाल्नुपर्छ, एक दिन बढ्ने नै हो, क्रेडिट लिइहाल्नुपर्छ किन लेप्चा बोर्डको एन्डबाट यो गरिराखेको छ भनेमा त्यो क्रेडिट लिने उद्देश्यमा यसो गरेको हुनसक्छ। दोस्रो चिज कि एउटा डिस्क्रेडिट गर्नुपर्छ भन्ने उद्देश्यले पनि गरेको हुनसक्छ। या टेन्डर्सहरू जुन प्रकारले हामीले टेन्डर्सहरूको एगेन्स्टमा लिगल एक्सनमा जाने मन बनाइराखेका छौँ, लिगल एक्सनमा जाने मन बनाइराखेको बेला चाहिँ एउटा ध्यानलाई भट्काउनुको लागि यो प्रकारको स्थितिमा छ। कारण एउटा इन्टेन्सन के छ भन्दाखेरि हामीले कन्ट्र्याक्टर्सहरूलाई चिठी लेख्यो, 4जना कन्ट्र्याक्टर्सहरूलाई लेख्यो कि तिमीहरूले 6 करोड पैसा विथड्र गरेर लिएर गएर चाहिँ काम किन कम्प्लिट गरेन, यसको सुनाइ गर, सुनाइदेऊ भनेर भन्दा भन्दा पनि नआउँदाखेरि आज जसहरूले भेस्टिङ इन्ट्रेस्ट लिएर जुन ठाउँमा चाहिँ त्यहाँ डेपुटेसनमा अर्थात् उयसमा आएको छ, त्रिकोण पार्कमा बसेको छ, उहाँहरूको पक्षबाट आएर यस कुराको डिफेन्ड गर्दै थियो कि उहाँहरू आउनु सकेन भने त्यो कारणले हामी आएको भन्दाखेरि चाहिँ एउटा भेस्टिङ इन्ट्रेस्ट बुझ्दा उनीहरू इन्टाइटल थिएन आज उहाँ आएर बस्नु, तर उहाँहरू आएर डिफेन्ड गर्दैछ कि त्यो कन्ट्र्याक्टरहरूको पक्षमा यस्तो गरेको थियौँ त्यस्तो गरेको थियौँ। तर हामीले फिल्ड इन्क्वायरी गरेर हेरिसक्दाखेरि खासै चाहिँ कुनै काम फिल्डमा त्यो प्रकारले भएको छैन जुन प्रकारको पैसाहरू विथड्रन भएको छ। त्यो कारणले यो कुराहरू विशेष तपाईँहरू सम्पूर्णलाई थाहा होस्, यो एउटा भेस्टिङ इन्ट्रेस्ट लिएर कालिम्पोङमा जुन प्रकारको मानिसहरूलाई मिसलिड गरिरहेछ, प्यारा टिचर्सहरू पनि दुई चारजना छ, अनि सायद अदर्सहरू पनि जोहरू लेप्चा वर्ल्डसँग उनीहरू वाकिफ छ, लेप्चा वर्ल्डसँग उनीहरू अटच छ, आबद्ध छ, जसहरूले एउटा भावनात्मक रूपमा मात्रै हेरिरहेछ। तर यहाँ 6 करोड पैसाको जुन चाहिँ मिसयुटिलाइजेसन भएको छ कन्ट्र्याक्टोरियल वर्कमा, त्यसलाई एउटा मिसलिड गर्ने उद्देश्यले यो भनिराखेको छ। त्यो कारणले विशेष यस मार्फत तपाईँहरूको मार्फत सम्पूर्णलाई यो याद होस् भन्ने उद्देश्यले नै विशेष यो म प्रेसमा तपाईँहरूलाई जनाइराखेको छु। Thank you. तपाईँहरूको केही क्वेसन छ भने राख्नुहोस्।